हजुरको परिचय के हो?
मेरो नाम चाहिँ कल्पना दाहाल हो, दमक एक।
तपाईलाई कस्तो लागिरहेको छ अहिले जसरी प्राप्त भइरहेको छ यो मत परिणामहरू देशव्यापीकै हेर्दा सबैतिर राष्ट्रिय स्वतन्त्र पार्टीले अग्रता लिइरहेको छ हैन, अधिकांश ठाउँमा यी सबै कुराहरू देखिरहँदा तपाईलाई कस्तो लागिरहेछ?
सर्वप्रथम त यो हाम्रो अहिले यो यसरी जुन यो नतिजाहरू आउनुमा चाहिँ यो पुराना दलहरूको आफ्नै आफ्नै घमण्ड, दम्भ, उनीहरूको बोली वचन करतुत होइन, भ्रष्टाचार उन्मूलन यिनीहरूले केही पनि गर्न नसकेर पुराना पार्टीहरूको जन्म भयो यसको विकल्पको रूपमा। त्यस पछाडि जनताहरूले यहाँभन्दा अघि पनि दिएर जिताएको हो, हामीले पनि दिएकै हौँ, जिताएको पनि हो। तर जब यो अस्ति आन्दोलन भएर जब जनताहरू मारिए, त्यो के का लागि गरेको हो, के तिनीहरूले धेरै बलिदानहरू गरे, उनीहरूको भनाइ थियो एउटा भ्रष्टाचार मुक्त देश बनाऊ, देशलाई सही बाटोमा लैजाउने, त्यो पनि हुन सकेको छैन। सर्वप्रथम त यो अब जबै बन्दैछ यो लहर सबै जनताहरूको आक्रोश हो। सबै जनताहरूले मिलेर पहिलाकै मान्छेले भोट परिवर्तन गरेर जिताएको हो। यसमा कुनै आत्तिनु र मात्तिनु पर्ने अवस्था छैन। 5 वर्षमा फेरि उनीहरूका पनि ती दिन आउन सक्छन्। त्यसैले गर्दा सर्वप्रथम मेरो भनाइमा चाहिँ देश भ्रष्टाचार मुक्त हुनु पर्यो। त्यति भइसकेपछि आफै देश आफ्नो लयको बाटोमा बाटो फेरेर जान्छ। अनि जति पनि यहाँबाट विदेशीहरू गएका हाम्रा भाइ बहिनी छोराछोरी सबै गएका छन् नि, तिनीहरूलाई अब जानबाट धेरै रोक्नु पर्यो हगि, अब जानबाट रोक्नु पर्यो। आउने उहाँ बसेर आउनेलाई त ल्याउन अलिक गाह्रै, अहिले समस्या एकैचोटि समाधान नहोला, जानेलाई रोक्न सक्ने बाटा चाहिँ पहिला बनाउनु पर्यो र भ्रष्टाचार मुक्त पर्नु पर्यो। यति मात्रै दुई चारवटा यो सरकारले मा गएर यिनीहरूले राम्रो गरेर देशमा सुस्वास्थ्य, शिक्षा, स्वास्थ्यमा आमूल परिवर्तन गरिदिनु पर्यो। अहिले जनताहरूले स्विजरल्यान्ड यताउता खोजेको कसैले छैन। कृषिमा देश भरपर्दो कृषि उत्पादनहरू गरेर देशमै खान पाउनु पर्यो। सागसब्जीहरू इन्डियाबाट किनेर ल्याउनु भएसम्म यहीँ उत्पादन गर्ने, नपुगेको मात्रै विकल्पको रूपमा ल्याउने, यस्ता आमूल धेरै साना साना समस्याहरूलाई यो पार्टीले सुल्झाउनुपर्छ। ठुलो समस्या भनेको एकै वर्ष दुई वर्षमा समस्याको समाधान हुँदैन। जब यी समस्याहरू समाधान गर्दै गयो भने अनि ठुला ठुला समस्याहरू अनि समाधान गर्ने हो। पहिला जनताका मुद्दाहरू उठाउने, भ्रष्टाचार मुक्त गर्ने, विदेश जान रोक्ने, शिक्षा स्वास्थ्यमा चाहिँ गरिब जनताका छोराछोरीले पनि अरूको जस्तै पढ्न पाउन्, अगाडि बढ्न पाउन्, केही क्षेत्रमा भ्रष्टाचार नहोस्, एउटा कार्यालयमा गएर काम गर्दाखेरि लाइन क्या त्यहाँ उभिएर तँलाई यति दिन्छु गर्दै भन्ने अवस्थाहरू अब नआउन्। यिनै आमूल परिवर्तनको साथ अहिले हामीले घन्टीमा भोट सबै अल जनता, तिनै नेपाली काङ्ग्रेस सबै नै जनताले हालेको भोट हो, माथिबाट खसेको भोट होइन। र यी पनि अहिले जितेर मातेर सुध्रेनन् भने फेरि हालत यही हो भन्ने चाहिँ मेरो आफ्नो अड्कल छ।